जस्तो अहिले गाउँमा छ नि यो चलन, बाघ आयो, बाँदर आयो, हामी गाउँमा बस्नु हुँदैन, बसाई सराई गरेर जानुपर्छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ? उतापट्टि हेरेर भन्नु।
ए बसाइ सरेर जानेहरूलाई त के भनौँ, खै पैसा भएका मान्छे जान्छन्, अब हामीसित त पैसा पनि छैन। अब यहाँ बसेपछि गाउँ आफ्नै, गाउँ आफ्नै छिमेक रमाइलो, घाँस दाउरा यताउति हावापानी राम्रो छ भनेर ऊ अहिले मैले पेट यत्रो खर्च गरेर यहीँ घर बनाउनु थालेँ।
हजुर हजुर हजुर।
हामीलाई त यहीँ राम्रो लागिरहेछ।
त्यो बसाई सराई गरेर जाँदैछौँ भन्ने उहाँहरू व्यक्तिहरूको लागि के भन्नुहुन्छ तराईतिर जान न?
होइन, यस्तो छ, एउटा यो फेसन जस्तो पनि भयो के, अब हुने खाने लय लयमा लाग्ने, ओइ सोह्र सोह्रमा गएर तराईमा दुःख पाउने मान्छे धेरै छन्।
हजुर
तर हामी के भन्छौँ भने मेरो सोचाइ पनि, म पनि अब यहीँ बस्ने भए पनि व्यवसाय रूपमा व्यवसाय गर्छु, म यहीँ बस्ने भए पनि के हुन्छ भने गाउँमा रोजगारको वातावरण हुनु पऱ्यो क्या।
हजुर
मान्छेलाई बस्न त वातावरण ठिक छ, हावापानी ठिक छ गाउँमा।
हजुर
अब जङ्गलतिर अब जङ्गल भएर बँदेल बाघले बाँदरले बसी खान नदिने, अलिकति तल्लो समुद्र खेती हुने जमिनमा मैले भने डरे खोलादेखि तल खेत छ, ल खेतमा बगर छ, बगरलाई खेत बनाइयो भने यहाँको मान्छे बस्ने, त्यो पनि रोजगार हुन्छ नि, मान्छेले गरेर खान पाएपछि त्यो पनि रोजगार भयो के।
हजुर हजुर। नमस्कार, सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी सत्यवती गाउँपालिका 6 उल्ली खोलादेखि हामी उपस्थित भएका छौँ। सर्वप्रथम हजुरहरूलाई हामी जानकारी दिन गइरहेका छौँ, गाउँबाट बसाइ एकदम चलिरहेको छ, त्यस परिप्रेक्ष्यमा तराईबाट बसाइ सराई गरेर गाउँमा आउनुभएको छ। आज हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्नेछौँ। गाउँमा बसोबास गर्दाखेरि के हुन्छ र सहरमा तराईमा बसोबास गर्दाखेरि के हुन्छ भनेर त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। गाउँमा बाघ, बँदेल, बाँदर इत्यादिले धेरैले सतायो, गाउँमा केही विकास भएन, गाउँमा हस्पिटलहरू भएन, विद्यालयहरू ठुला ठुला भएनन् भनेर बसाइसराई गर्नेहरूले यो भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हाम्रो साथमा हुनुहुन्छ रेशम बहादुर थापा, जो तराईदेखि बसाइसराई गरेर आउनुभयो। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
यहाँबाट कहिले बसाइसराई गरेर तराई जानुभएको थियो नि हजुर?
त्यही 62 सालतिर गइयो।
अलि होला 62 साल थियो। 14 वर्ष बस्दाखेरि त्यहाँको वातावरण कस्तो थियो? चिसोमा चिसो, तातोमा तातो कस्तो थियो नि? गर्मीमा के थियो त्यो बताइदिनुहोस् न, आम सर्वसाधारणले बुझ्ने गरी।
गर्मीमा गर्मी, जाडोमा जाडो।
हजुर, के गर्नुहुन्थ्यो हजुरले उहाँ? पेसाहरू के थियो हजुरहरूको, व्यवसायहरू के थियो नि त्यस्तो
पेसा त खासै केही थिएन, त्यही काम गर्ने खाने।
काम गर्ने? जस्तो अब अहिले हजुर सत्यवती गाउँपालिका 6 उल्ली खोलामा बसोबास गर्नुहुँदो रहेछ। त्यसै गरी अब यहाँ आइसकेपछि हाम्रो साथमा हुनुहुन्छ सुनिता थापा, हामी उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। जस्तो अघि हजुरको श्रीमानले भन्नुभयो, हजुर हामी तराईबाट बसाइसराई गरेर आयौँ, यहाँ गाउँमा बाँदरले बाघले सताएको छ, जो गाउँबाट बसाइसराई गरेर नजाउन् भन्नको लागि के भन्नुहुन्छ हजुरले गाउँको वातावरणको लागि?
के गर्ने र आफ्नो खेती किसानी गर्ने, खाने, आफ्नै गाउँठाउँमा रमाउने।
हजुर हजुर। यो यहाँ जो हजुरहरू बसिरहनु भएको छ, के छ यहाँ हजुरहरूको जग्गा जमिन के छ नि? सरकारले केही सहयोग गर्न पर्ने जस्तो के छ?
अब सहयोग गर्ने त अब यहाँ बजारको बाटोमा, अब खोला नालामा यसो जालीहरू थप गरिदिने।
हजुर, जस्तो मैले सुनेअनुसार हजुरको घर ठ्याक्कै खोलाको किनारमा पनि छ भन्ने छ।
हजुर,
जनप्रतिनिधिहरूले भिडियो पनि हेर्नुहुन्छ, जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ त्यहाँ वाल लगाइदिन अथवा के असहज छ, के सहज गरिदिनु पर्यो?
अब वाल लगाइदिन पर्यो।
हजुर
बजारमा नि अब यस्तो पानी आउँदा हिलो हुन्छ, अब अलिअलि भए
हजुर
बाटो पिच गरिदिन पर्यो।
पनि बाटो पिच गरिदिन पर्यो।
हजुर। अरू के छ? जस्तो तराईमा बस्दाखेरि कति दुःख शास्ति भोग्नु भएको थियो नि हजुरले?
ए कति उ गर्ने र अब मच्छर लाग्ने त्यस्तै, गर्मी हुने त्यस्तै, बसी खान नसक्ने,
हजुर हजुर
जाडोमा जाडो।
जाडोमा धेरै जाडो, ढुँडी लाग्ने, त्यही भएर
हजुर हजुर। अहिले जस्तो गाउँमा आएर बसोबास गर्दै गर्दाखेरि हजुरहरूलाई कस्तो लागेको छ?
एकदम रमाइलो लाग्यो।
जस्तो यहाँ पछाडिपट्टि हामी देखिरहेका छौँ, यहाँ छिमेकीहरू हुनुहुन्छ, हजुरहरूलाई यहाँहरूले कतिको माया गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ यहाँ गाउँमा बसोबास गर्दाखेरि?
हजुर, ए
हजुरलाई जस्तो दुःख आय आर्जन हुँदाखेरि कतिको सपोर्ट गर्नुहुन्छ?
धेरै सपोर्ट गर्नुहुन्छ छिमेकीहरूले, धेरै माया गर्नुहुन्छ।
धेरै गर्नु,
हामी मिलेर बसेका छौँ, धेरै रमाइलो छ।
जस्तो मिलेर बस्नु भएको छ।
यसै गरी हामी उहाँहरूसित कुराकानी गरिसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ समाजसेवी व्यक्तित्व हुनुहुन्छ श्याम श्रेष्ठजी हुनुहुन्छ। हामी उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यो उल्ली खोला भन्दै गर्दाखेरि पुरानो बजार पनि रहेको छ, धेरैलाई थाहा पनि रहेको छ। यहाँ बाटाघाटाहरू अवरुद्ध हुँदाखेरि उहाँले आफ्नै डोजर लगेर त्यहाँ बाटोलाई सहज बनाइदिने कामहरू गर्नुभएको छ। हामीले गत टाइम पनि हामी पनि परेका थियौँ, त्यस विषयमा पनि उहाँले हामीलाई सहज बनाइदिनु भएको थियो। हामीले त्यो हजुरहरूको माझमा सार्वजनिक गर्न सकेनौँ। आज उहाँ संयोगले देखभेट भएको छ, मुलाकात भएको छ। हामी उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर धन्यवाद हजुरलाई।
विशेष गरी आज हजुरसित यसरी संयोगले मुलाकात भयो। यो उल्ली खोलाको बारेमा बताइदिनु सर्वप्रथम छोटकरीमा, फेरि अरू प्रश्न।
यो उल्ली खोला भन्नुपर्दा हामी पनि मेरो खास बसाइ हामी स्वर्ग यहाँ 55 सालमा हो।
हजुर
त्यसभन्दा यो पहिला हामी केटाकेटी छँदा पुरानो बजार 2037-37 सालमा झरेको पुरानो उल्ली खोलाको यो पुल पहिलो बजार हो।
हजुर
त्यसपछि समय अनुकूल बाटो माथि जाँदै गयो अनि बजार यो विस्तार हुँदै गयो। अहिले एकदम निरस यो चाहिँ बाटो बाढीले गर्दा यहाँको बस्ती नै जोखिममा थियो।
हजुर
विभिन्न ठाउँमा निकायमा मन्त्रालयमा जलस्रोतमा धाएर हामीले तटबन्ध गऱ्यौँ, संरक्षण गरेर बस्ने लायक त बनायौँ।
हजुर
तर त्यसपछि 73 सालको बाढीले यहाँ दुई तिनवटा घर पनि बगाए।
हजुर हजुर
त्यसपछि यहाँ सम्बन्धित ठाउँमा त्यसपछि आएर हाम्रो माननीय पूर्व सांसद अहिले पनि सांसद हुनुहुन्छ चन्द्र भण्डारीले 1.5-2 करोड पैसा हालेर तटबन्ध गरिदिएर यहाँ बस्ने लायकको वातावरण बन्यो।
हजुर हजुर
त्यसपछि अहिले हाम्रो माग के छ भने यो उल्ली खोला बजार अब पुरानो बाटो पुरानो बजारलाई हामीले अब सडक संयोजना सहरी विकास मन्त्रालयमा माग पनि गरेका छौँ।
हजुर हजुर
आएर यो बाटोमा अब टाइल बिछाउने सिस्टम अथवा ढलान गरेर बाटो सफा भयो भने बस्ने मान्छेहरूलाई सफा अब सुन्दर अथवा हिलो नहोस्। त्यसपछि साथसाथै योभन्दा माथि डरे खोलाले 73 सालको बाढीले यो चाहिँ पुरै खोला खेतहरू बगाएर बगर बनाएको छ।
हजुर हजुर
त्यसको लागि अलिकति तटबन्ध व्यवस्थित भयो भने अलिकति त्यसलाई खेत बिराउँदै यहाँ बस्ने सम्बन्धित ठाउँमा गरेर खाने वातावरण जस्तो जग्गा अरूको भए पनि बन्यो भने त्यो खेतमा परिवर्तन भयो भने यहाँ बसेका मान्छेहरूले गरेर खाने वातावरण हुन्छ भन्ने मेरो एउटा आश छ।
हजुर हजुर
सम्बन्धित निकायमा कुरा पुगोस् र सम्बोधन होस्।
हजुर
तर ठाउँ ठाउँमा पुगेर केही कुरा तटबन्ध हामीले उल्ली खोला बस्ने लायक बनाएको धेरैचोटि पैसा ल्याएर तटबन्ध गरेर काम बस्ने खालको वातावरण त भएछ।
हजुर
यहाँका मान्छेहरू बेरोजगार मान्छेहरूलाई कमसेकम वरिपरि जग्गा भयो भने कसैको जग्गा भयो भने खेती गरेर खाने वातावरण बनिदियो भने डरे खोलादेखि तलको 600-700 मुरी धान आउने खेत 73 सालको बाढीले खत्तम बनाएको ध्वस्त बनायो।
हजुर हजुर हजुर
यो भलादीमा केही पल हुँदा त्यहाँ खेतमा परिणत भयो।
भनेको
हजुर
यहाँको ठाउँ अहिले के छ भने बगरमा छ। यसलाई चाहिँ खेत बनाउनेमा केही राज्यले सम्बन्धित तटबन्ध गरिदिएर त्यसलाई संरक्षण गरेपछि केही माटो बिछ्याएपछि खेती हो भने उत्पादनमा खेतीलाई 3 बाली राम्रो खेती हुन्छ, 2 बाली धान हुन्छ, गहुँ हुन्छ,
होइन, यो जान्छ मेरो
हुन्छ हजुर।
उत्पादन भएको हुने ठाउँ हो। त्यस कारण यहाँ नजिक बसेर खाने मान्छेहरूलाई गर्ने मान्छेहरूलाई सहज हुन्थ्यो कुरा मेरो त्यही माग छ।
जाली जाली दियो भने अरूहरूलाई जाली दियो भने यो
हामी अहिले डरे खोलाको नजिकै नजिकै रहेर भिडियो बनाइरहेका छौँ। डरे खोला एउटा डेन्जर खोला, एउटा त्यो नराम्रो खोला पनि भनिन्छ।
हजुर
केही दिन पहिला माननीय सांसद डाक्टर चन्द्र भण्डारी पनि आउनुभएको थियो। हजुर, हामी पनि त्यहाँ पुगेका थियौँ।
हजुर।
अहिले पुलहरू बन्दैछ, त्यो पुलहरूको बारेमा पनि केही बताइदिनुहोस् न हजुरसित।
पुल यस्तो छ, अब चाहिँ हाम्रो एउटा कुरा यो ठेक्का हुँदा पनि ठेकेदार कसो पाउनु पर्यो भन्दा पनि राम्रो कन्स्ट्रक्सन रोज राजेश्वरी कन्स्ट्रक्सनले पारेको छ।
भागेको मान्छे कान्छीको कुकुरी खेल्छ
हजुर
हाम्रो एकजना छिमेकी अब हामी पनि अब त्यही नजिकै चिनजानको साथी जस्तो पनि उहाँले तीव्र रूपमा काम बोले अनुसार काम अब निर्माण क्षेत्रमा गुल्मीमा उहाँले राम्रो काम गर्ने हुँदा हामीलाई पनि गौरव छ।
हजुर
भनेभन्दा चाँडो गर्ने प्रयास गरिरहनु गर्नुभएको छ।
हजुर
राज्यले अब बजेटको अभाव छ भन्नुहुन्थ्यो, उहाँले बोल्नुहुन्थ्यो, त्यो कुरा राज्य बजेटको व्यवस्था भएन अस्ति मान्यज्यूले पनि भन्नुभयो।
हजुर।
त्यस कारण यो छिटोभन्दा अब आउने बर्खामा हामी त्यो डरे खोलाको समस्याबाट सधैँलाई वञ्चित हुन्छ भन्ने हामीलाई ठुलो छ।
त्यो त हामीले पनि सुनेअनुसार चैत मसान्तमा डरे खोलाको पुल चाहिँ हस्तान्तर गर्नेछौँ भनेर भागवत गिरीज्यूले हामीलाई बताउनु भएको पनि थियो। त्यसै गरी अहिले यिनी चारवटै पुलहरूको निर्माण कार्य चालु छ। त्यसमा पनि हजुरहरूले बिचबिचमा बाटो अवरुद्ध हुँदाखेरि हजुरले प्रत्यक्ष रूपमा गएर त्यो पनि बाटो सहज बनाइदिनु भएको छ। हामी पनि देखेका थियौँ। रुद्रावती न्युजको तर्फदेखि हजुरलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किन भन्दा आज यसरी हजुरसित भेट भएको थियो। अरू बेला बाटोमा भेट हुँदै गर्दाखेरि ठ्याक्कै क्यामेरा त तेर्स्याएर ल नि भनिदिनुहोस् भन्न अलि नमिल्ने हुनाले आज यसरी यहाँ तराईबाट बसाई सराई गरेर आउनु भएको रहेछ। उहाँको जायजा लिने क्रममा हजुरसित पनि भेट हुँदाखेरि यिनी कुराहरू, यिनी संक्षिप्त भनाइहरू राख्ने अवसर पनि मिल्यो हजुरसित। यिनी पुलहरू, चारवटै पुलहरू बन्यो भने अब हामीलाई बाटोमा हिँड्दा कतिको सहज के होला त्यो पनि बताइदिनु।
एकदम नितान्त सहज हुन्छ। अब भोलि बिहान अहिले के भन्नु, बर्खाको कारणले सानो गाडी हिँड्न दुःख, अब ठुल्ठुला लामा गाडी डिलक्स गाडीहरू हिँड्नलाई अब समस्या छ।
हजुर
त्यो पुल बन्ने बित्तिकै जहाँसम्म डरे खोला पुल असारसम्म गाडी त्यो तर्छ, हामीलाई पनि प्रत्यक्ष देखेको छ।
तीव्र रूपमा भएको छ। अब भारसे खोलामा नि भएको छ, गेदी खोलामा नि भएको छ होइन।
हजुर हजुर
निम्रा कम त भने जस्तो अब जादुको छडी त होइन, गर्दै जाने कुरामा दुई चार दिन ढिला हुनुको लागि अन्यथा लिन भएन।
हजुर हजुर।
काम तीव्र रूपमा भएको छ, हामी खुसी छौँ यसमा।
जो बसाई सराई गरेर यहाँ आउनुभयो नि, उहाँको बारेमा हजुरसित पनि सोध्न चाहेँ। गाउँमा अहिले बाघ, बँदेल, बाँदरले धेरै सताइरहेको छ, त्यसपछि हामी तराई बसाई सराई गरेर जाँदैछौँ भन्ने उहाँहरू व्यक्तिहरूको लागि के भन्नुहुन्छ तराईतिर जान न?
होइन, यस्तो छ, एउटा यो फेसन जस्तो पनि भयो के, अब हुने खाने लय लयमा लाग्ने, अहिले सोह्र सोह्रमा गएर तराईमा दुःख पाउने मान्छे धेरै छन्।
हजुर
तर हामी के भन्छौँ भने मेरो सोचाइ पनि, म पनि अब यहीँ बस्ने भए पनि व्यवसाय रूपमा व्यवसाय गर्छु, म यहीँ बस्ने भए पनि के हुन्छ भने गाउँमा रोजगारको वातावरण हुनु पऱ्यो क्या मान्छेलाई।
हजुर हजुर
बस्न त वातावरण ठिक छ, हावापानी ठिक छ। गाउँमा अब जङ्गलतिर अब जङ्गल भएर बँदेल बाघले बाँदरले बसी खान नदिने, अलिकति तल्लो समुद्र खेती हुने जमिनमा मैले भने डरे खोलादेखि तल खेत छ, यसलाई खेतमा बगर छ, बगरलाई खेत बनाइयो भने यहाँको मान्छे बस्ने, त्यो पनि रोजगार हुन्छ नि, मान्छेले गरेर खान पाएपछि त्यो पनि रोजगार भयो के।
हजुर हजुर
रोजगार भन्दा त्यो जाहिरमा त्यही पनि त्यो वातावरण मान्छे व्यस्त हुन्छ, आफै उत्पादन गरेर खान्छ होइन।
मेरै जानुपर्छ क्या
हजुर
त्यो वातावरण भइदियो भने हामीले त्यसरी हेर्नुपर्ने छ।
यो बाल यत्रो घर बनाऊ न।
हजुर। जस्तो हजुरले यिनी कुराहरू गर्दै गर्दा राज्यले के ध्यान आकर्षण गर्नुपर्ने, जस्तो हामीलाई रोजगारीहरू छैन, यता त्यता छैन, त्यो के गर्नुपर्ने, यसो रोकिनु न हजुर।
यस्तो छ अब गाउँमा अब त्यस्तो उद्देश्य अब केही पनि अब अहिलेसम्म के छ भने रोजगार कल कारखाना भन्दा पनि मान्छेमा गाउँमा के अब भुल्ने वातावरण हुनु पर्यो।
कल कारखानाहरू। हजुर
फाल्टु भएपछि त मान्छे के भन्छ, काम मान्छे छ, मेन पावर खेर गर्छ कि सदुपयोग गरेर जस्तो उद्योग यहाँ नजिक खोल्यो भने सानोतिनो उद्योग खोल्ने जस्तो छ नि, यहाँ अब खेती गर्ने ठाउँ भने खेती गरेर खान्छन् होइन, त्यो वातावरण भइदियो भने धेरै राम्रो।
हजुर हजुर हजुर
अब प्रत्यक्ष हामी जस्तो यो लेखला बजार, हामी अब चाहिँ धेरै पुरानो बजार, अहिलेसम्म धेरै पहिला जस्तो कुरा पनि गरियो, अहिलेसम्म ठाउँ पनि सुन्नै भएन।
हजुर हजुर
अहिले हाम्रो के छ भने यो बजार पुरानो बजार, बस्ती छ, 50-60 घर छ, मान्छे घर खाली छैन, जो पनि बसेछ।
हजुर
यो बजारलाई ढलाइ गर्ने भनेर हामीले सहरी विकास मन्त्रालय केन्द्रमा माग पनि गरेका छौँ, मान्यज्यूलाई नि पत्र दिएर हस्तान्तरण गरेर पठाएका छौँ।
हजुर हजुर
सम्बोधन होस्, यो बस्ती बसेको ठाउँलाई सफा सुग्घर होइन, त्यो पनि वातावरण प्रदूषणभन्दा अहिले समयअनुसार यसलाई चाहिँ ढलाई अथवा टायल बिछाउने सिस्टम सहर विकास मन्त्रालय के हुन्छ। यति बजार पुरानो बजार, यो लेखाको अब नचिन्ने, अब चाहिँ फेदी भनेपछि जमाना पुरानो बजार नचिन्ने कमै छन् अब पुरानो मान्छेहरू पनि, यसलाई चाहिँ नजर जाओस् भन्ने यही मेरो माग छ।
हजुर हजुर। अब जाँदा जाँदै रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
अब यो न्युज भनेको जति फलो गरेर हेरो त्यसै बढी हुने त हो, जतिजनाले हेरो त्यसो प्रचार हुन्छ, त्यहाँबाट मान्छेको ध्यान आकर्षण हुन्छ, पछि परेको ठाउँलाई अघि बढाउने मिडिया सबभन्दा राम्रो कुरा हो, यसलाई अन्त लिनु
हजुर। धेरै धेरै धन्यवाद यसरी दुई चार शब्द राखिदिनु भएकोमा।
हजुर। पछि बाटो छ, अब यसलाई व्यवस्थित नानी र पिच गर्ने तयारी पनि राज्यले गर्दैछ भन्ने कुरा सुनिरहेको छु।
हजुर
तर त्यस कारण यो खोला च्यानलाइजेसन गर्दा केही पैसा सम्बन्ध एकैचोटि राज्यले सक्यो भने त अब ठुल्ठुलो बजेट ल्याएर गर्ने भने त एकै वर्ष हुनसक्छ, केही नभए माथिबाट च्यानलाइजेसन खोला उता छेकदिएर यता नआउने, तलको चेक ड्याम बनाइदियो भने यो बगर फेरि के हुन्छ खेतमा परिणत हुन सक्छ।
हजुर हजुर हजुर। के यो सम्भव होला त यस्तो खोला बगेर?
सम्भव छ, सम्भव किन नहुने छ? मैले त्यो हेर्नु बगर खोला हिँड्ने ठाउँमा अहिले धान फलाइसकेँ, गरे के नहुने, सङ्घर्ष गर्नु पर्यो, गरेपछि जे पनि हुन्छ, कामै नगर्ने कुरा मात्र गरेर त भएन।
हो है, के गरे? हजुर हजुर
तर चाहिँ यो कुरा मेरो आत्मा मैले भनेको यो जग्गा छ नि, मेरो नितान्त एक्लै भए पनि मैले सम्बन्धित के भन्छ स्थानीय उपभोक्ताहरूलाई, जग्गावालालाई अब गरौँ, यो जग्गालाई व्यवस्थित गरौँ, खेती उत्पादन गरेर यहाँ मान्छे नबस्ने, बस्ने मान्छेले खेती गरेर खान्छ होइन।
हजुर हजुर
3 बाली खेती हुन्छ, 2 बाली धानै हुन्छ, अथवा एक बाली धान एक बाली मकै गहुँ हुन्छ, 3 बाली खेतीले त मान्छे आत्मनिर्भर हुन्छ, समस्या हुँदैन नि, मान्छे बेरोजगार समस्या हुने, खाने केले भन्न पर्दैन।
हजुर हजुर। आत्मनिर्भर हुन्छ। हजुर
त्यस कारण के गाउँठाउँमा अब केही कल कारखाना खोले झनै राम्रो, नभए पनि यो मान्छे भएको जग्गा यो बगर, अब हिजो खेत थियो आज बगर बनेछ, भोलि खेत भइदियो भने मान्छेहरू आफ्नो त यहाँ यो उल्ली खोलाको बजार पुरानो पीडित बजार भन्नु, बाढी पीडित बजार भन्नुपर्छ यसलाई, पुरानो चर्चाको बजार अहिले पीडित बजार।
हजुर। जाने राम्रो। हजुर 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 हजुर
त्यस कारण यो बजारलाई पिचको लागि केही पनि माग भएको, के अरे ढलाइको लागि माग पनि गरेछौँ।
हजुर
यसलाई चाहिँ तटबन्ध गरेर यसलाई खेत बनाउने उसमा पर राज्यले पनि कृषि उत्पादन भने नि, कृषि उत्पादनमा त्यो भिड खन्न परेन क्या पाखा पर, यसलाई तटबन्ध गरेर अलिकति खेत बनाइदियो भने 3 बाली राज्यको त आम्दानी त बाहिर निर्यात त कम हुन्छ नि, आयात के अरे यहाँ निर्यात विदेशबाट ल्याउनु भन्दा, इन्डियाबाट चामल ल्याउनु भन्दा, गहुँ मकै ल्याउनु भन्दा यहाँको मान्छेले यहीँलाई थामियो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर हजुर।
मेरो सोच त्यही हो।
राज्यको यसमा ध्यान आकर्षण होस् भन्न पनि चाह्यौँ हामी। समाजसेवी व्यक्तित्व श्याम श्रेष्ठज्यूले जसरी जानकारी हामीलाई दिनुभयो धेरै खुसी पनि लाग्यो। यहाँ पहिला खेतहरू थिए, अहिले यसरी बाढी आएर 2073 सालमा बाढी आएर यस्तो बगर यस्तो खोला बनेको छ। सरोकारवालाको यसमा ध्यान आकर्षण होस्। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका थियौँ। खास गरेर तराईदेखि बसाई सराई गरेर पहाडमा आउनुभयो, उहाँ के के गर्दै हुनुहुन्थ्यो भनेर यिनी विविध विषयमा हामी कुराकानी पनि गरिसक्यौँ। यहाँका समाजसेवी व्यक्तित्वहरूसित पनि हामी कुराकानी गरिसक्यौँ। के थियो कसो थियो भनेर भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।